भ्याकेन्सीहरूकै जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसन र त्यो अर्गनाइजेसनभित्रको पनि नेपालको एउटा सबैभन्दा टप लेभलको प्रोजेक्ट, त्यो प्रोजेक्टमा खोलिएको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ, जसमा ब्याचलर्स गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिने खालका पोजिसनहरू छन् र त्यो पोजिसनमा हामी यदि इन्ट्री हुन सक्यौँ भने यो सिकाइको सन्दर्भमा चाहिँ निकै महत्त्वपूर्ण एउटा स्किल चाहिँ हामीले प्राप्त गर्छौँ, जसले भोलि एनजिओ आइएनजिओहरूमा हामीलाई अझै अगाडि बढ्नका निम्ति सपोर्ट गर्छ। यो कुन अर्गनाइजेसन हो, के के पोजिसनहरू छन्, कतिजना मागिएको छ, कुन ठाउँको लागि हो, अनि हामीले यसमा कसरी अप्लाई गर्नुपर्छ, के के डकुमेन्टहरू चाहिँ पठाउनुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। यो सबै विषयवस्तुको बारेमा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यस कारण अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनेका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आफ्नो जिल्लाको नाम लेखिदिनु होला, जसले गर्दा त्यो जिल्लाको भ्याकेन्सी आउँदाखेरि भिडियो बनाउन सजिलो हुने गर्छ। हजुरहरूलाई कुनै पनि प्रकारको सिभी, कभर लेटर चाहिँ बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ सूर्योदय क्लब रहेको छ र यसले चाहिँ यो एउटा लिटरेसी, गर्ल्स एजुकेसन लगायतका प्रोजेक्ट चाहिँ सञ्चालन गर्दैछ र यो प्रोजेक्टलाई चाहिँ नि नेपालमा प्राविधिक रूपमा सहयोग गर्ने अर्गनाइजेसन अथवा आर्थिक र प्राविधिक सहयोग गर्ने अर्गनाइजेसन रुम टु रिड रहेको छ। रुम टु रिड चाहिँ 2000मा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले बालबालिकाहरूको एजुकेसनलाई स्ट्रेन्थन गर्नका निम्ति, एउटा क्वालिटी एजुकेसन प्रोभाइड गर्नका निम्ति वर्ल्डका विभिन्न देशहरूमा काम गर्छ र त्यही अन्तर्गत नेपालमा पनि यसले काम गर्छ, जसले यो गर्ल्स एजुकेसन, लिट्रेसी, लाइब्रेरी लगायतका प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्दैछ। र यो प्राइमेरी लेभलको एजुकेसनलाई अलिकति क्वालिटी बनाउन सक्यौँ, बालबालिकाहरूलाई सानो उमेरमै पढ्नुपर्छ है भन्ने खालको एउटा बानीको विकास गऱ्यौँ भने सेकेन्डरी लेभलमा पुग्दाखेरि बच्चाहरू आफै पढ्ने हुन्छन् भन्ने हिसाबले त्यो एउटा क्वालिटी एजुकेसनको सन्दर्भमा त्यसले काम गर्छ भनिएको छ। र यो अर्गनाइजेसनले विश्वका लगभग 23वटा कन्ट्रीहरूमा काम गर्छ, जसमा 23वटा कन्ट्रीहरूमा काम गर्ने सन्दर्भमा चाहिँ 1,82,000 कम्युनिटीहरू छन् भने 39 मिलियन बालबालिकाहरूसँग यसले काम गर्छ र यो 39 मिलियन बालबालिकाहरूसँग काम गरेको सङ्ख्यालाई 2025सम्म चाहिँ 40 मिलियन बनाउने भन्ने अर्गनाइजेसनको अब्जेक्ट रहेको छ। र सूर्योदय क्लबले यो प्रोजेक्ट चाहिँ सञ्चालन गर्छ स्याङ्जा र तनहुँ जिल्लामा र यो चाहिँ स्याङ्जा जिल्लामा इस्टाब्लिस भएको एउटा अर्गनाइजेसन हो, जसले हेल्थ, एजुकेसन लगायतका थुप्रै सेक्टरमा काम गर्छ भन्ने सन्दर्भको कुराकानी रहेको छ। र अहिले अर्गनाइजेसनले सञ्चालन गर्दै गरेको जुन प्रोजेक्ट छ गर्ल्स एजुकेसन प्रोजेक्ट, त्यही अन्तर्गत चाहिँ कर्मचारी चाहिएको छ। Position social mobilizer girls education प्रोग्रामको लागि रहेको छ। नम्बर अफ भ्याकेन्सी 4 जना है। अनि यो कहाँ हो त, कुन ठाउँको लागि हो त भन्दा different program implementing schools of Tanahun district, Tanahun डिस्ट्रिक्टका विभिन्न स्कुलहरू जहाँ यो गर्ल्स एजुकेसन प्रोग्राम चाहिँ सञ्चालन भएको छ त्यो डिस्ट्रिक्टहरूमा यो पोजिसन चाहिएको छ, कर्मचारी चाहिएको छ। र पोजिसन जोइनिङ डेट कहिले जोइनिङ गर्ने हो त भन्दा एज सुन एज आफ्टर दसैँ होइन, जति सक्दो छिटो दसैँ पछाडि नै जोइन गरिहाल्ने गरी तयारी गरिएको छ भनेको छ। र जब समरी के गर्ने हो त नि भन्दा सोसल मोबिलाइजरले जुन गर्ल्स एजुकेसन प्रोग्राम छ र त्यसले सिलेक्टेड स्कुलहरू छन् त्यो स्कुलहरूमा जाने, गर्ल्स एजुकेसन प्रोग्रामका एक्टिभिटीहरूलाई चाहिँ नि सञ्चालन गर्ने, प्यारेन्टिङका सेसनहरू त्यो सञ्चालन गर्ने, अनि स्कुलसँग कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, आफूले काम गरेको रिपोर्टिङहरू गर्ने कुरा चाहिँ गर्नुपर्ने हुन्छ। र यसमा अप्लाई गर्नका निम्ति एजुकेसन, सोसल साइन्समा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ भने कम्तीमा 1 वर्ष जति चाहिँ फिल्डमा काम गरेको हुनुपर्छ एनजिओ आइएनजिओहरूमा भनेको छ। अनि लोकल सिनारियोको बारेमा, सेकेन्डरी लेभलको एजुकेसनको बारेमा नलेज भएको हुनुपर्छ, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने र टिचर्सहरूलाई ट्रेनिङ दिन सक्ने स्किल भएको र एडोलेसेन्ट गर्ल्स एजुकेसनको बारेमा नलेज भएको, सोसल मोबिलाइजेसनको स्किलहरूको बारेमा नलेज भएको हुनुपर्छ भनिएको छ है।
अनि पर्फर्म कस्तो भनेको छ भने के छ त अरू कुरा भन्दाखेरि फिल्डमा काम गरेको व्यक्तिहरूलाई, जसमा टिचिङ, जेन्डर इक्विटी होइन, एजुकेसनका सेक्टरमा काम गरेको व्यक्तिहरूलाई अलिकति बढी प्राथमिकता दिइनेछ भनेको छ। अनि यो नेपालको चाहिँ नि कम्प्रिहेन्सिभ यो डेभलपमेन्ट, जेन्डर इस्युजहरूको बारेमा, गभर्मेन्ट स्कुलहरूको बारेमा नलेज भएको, word, Excel, power point, email, internet चलाउन सक्नु हुनुपर्छ भनिएको छ। र यो अर्गनाइजेसनमा अर्को पनि एउटा पोजिसन छ, त्यो पोजिसन रहेको छ एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, यो चाहिँ दमौली, तनहुँ र स्याङ्जा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेको छ। किन भन्दा सूर्योदय क्लबको अफिस स्याङ्जामा रहेको छ, यो दसैँ लगत्तै चाहिने भनिएको छ। अब फाइनेन्स अफिसरले, एडमिन अफिसरले एडमिनिस्ट्रेटिभ र फाइनेन्स पार्टलाई सबै कुरालाई लिड गर्नुपर्ने हुन्छ, जसमा बजेटहरू माग गर्ने, बजेटहरू फ्लक्चुएट गर्ने, कामकाज खर्च भएको जुन डकुमेन्टहरूलाई चाहिँ नि हेर्ने, भेरिफाई गर्ने, रेकर्डिङ गर्ने, एनालाइसिस गर्ने, अनि रिपोर्टिङहरू गर्ने, स्टाफहरूलाई चाहिँ फाइनेन्सियल एस्पेक्टमा सपोर्ट गर्ने, अनि बोर्डलाई चाहिँ फाइनेन्सियल एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टमा जानकारी गर्न लगायत कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई ब्याचलर डिग्री इन म्यानेजमेन्ट अथवा मास्टर्स अथवा सेमी सिए एसिसिएले अप्लाई गर्न सकिन्छ भनेको छ। टाइम म्यानेजमेन्ट गर्न सक्ने स्किल हुनुपर्छ, गभर्मेन्टको चाहिँ नि जुन ट्याक्स भ्याट पोलिसी सिस्टमको बारेमा नलेज भएको हुनुपर्छ, अनि यो विभिन्न किसिमका लोकेसनमा फिल्ड भिजिट गर्न सक्ने आवश्यकता परेको बेलामा इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, अनि यो रिजल्टलाई ट्र्याकिङ गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ। एक्सपिरियन्सको सन्दर्भमा कुरो गर्दाखेरि कम्तीमा 5 वर्ष चाहिँ एनजिओ आइएनजिओहरूमा काम गरेको स्किल हुनुपर्छ, फाइनेन्सियल सफ्टवेयरहरूको बारेमा नलेज हुनुपर्छ भनेको छ, अनि यो रिपोर्टिङहरू गर्न सक्ने र एनालाइसिस गर्न सक्ने स्किल हुनुपर्छ भनिएको छ है त। अब यो सबै पोजिसनहरूमा अप्लाई गर्नका निम्ति हामीले के गर्नुपर्छ त भन्दा पहिलो कुरा सिभी अनि कभर लेटर बनाउनु पर्यो है। यो गर्ल्स एजुकेसन प्रोग्रामको लागि चाहिँ फिमेलले मात्रै अप्लाई गर्ने भन्ने कुरा छ है। इन्ट्रेस्टेड क्यान्डिडेट फिमेल ओन्ली भनेको छ। अनि अप्लाई प्रोसेसमा त्यही भनेको छ, are requested to send their CV and cover letter. CV र कभर लेटर तयार गर्न पर्यो। अनि हामीले के गर्नु पर्यो त 8 अक्टोबरभित्र है, आज 6 अक्टोबर हो, हामीले 8 अक्टोबरभित्र सिभी र कभर लेटर चाहिँ अर्गनाइजेसन इमेल ठेगाना hr.suryodayclub@gmail.com, फेरि गर्ने hr.suryodayclub@gmail.com हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनु पर्यो। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।